होला हजुर समस्या?
मेरो चाहिँ अलिकति त्यो प्रेसर हाई थियो।
हजुर।
अनि तपाईँको सल्लाह अनुसारै मैले त्यो पहिला अनि डक्टरसँग गएर मेडिसनहरू औषधि खाएको थिएँ। अनि त्यो बेला तपाईँसँग जोइन हुँदाखेरि चाहिँ मेरो 132 बाई झन्डै 90 थियो, 90 85 90 थियो होइन।
हजुर, अहिले के मेडिसिन लिँदै हुनुहुन्थ्यो? हजुर।
अनि अहिले चाहिँ म औषधि चाहिँ कन्टिन्यू गरिरहेको छु। सो अहिले चाहिँ आज बिहान मैले चेक गर्दाखेरि 107/67 थियो सर। अब त्यसलाई चाहिँ मैले त्यही औषधि कन्टिन्यू गर्नुपर्छ कि के गर्नुपर्छ सर?
एउटा प्रेसरको दबाई खाइसके पछाडि प्रेसर अहिले ब्यालेन्समा आएको छ। हजुरको माथिको प्रेसर तपाईँको 90देखि 140को बिचमा हुनुपर्छ र तलको प्रेसर 60देखि 90को बिचमा हाम्रो हुनुपर्छ। त्यो हिसाबले तपाईँले अहिले दबाई खाइसके पछाडि माथिको 107 र तलको 67 भन्नुभएको हुनाले यो एकदमै ब्यालेन्स छ।
अह
तर यो दबाई खानुभएको कारणले गर्दा भएको हुनाले दबाई चाहिँ तपाईँले कन्टिन्यू गर्नु पर्यो।
अह
दबाई छोड्नुभयो भने फेरि पुरानै अवस्थामा तपाईँ फर्किनुहुन्छ।
अह
दबाई घटाउने एउटै मात्रै कन्डिसन भनेको भोलि तपाईँको माथिको प्रेसर 90भन्दा तल र तलको प्रेसर 60भन्दा तल भनेको 90/60भन्दा तल गयो भने चाहिँ दबाईको डोज थोरै घटाउन सकिन्छ।
अह अह
यदि त्यस्तो होइन भने चाहिँ यदि 90/60 छ भन्दा माथि छ भने दबाई कन्टिन्यू नै गर्ने हो है त।
अह। ए हस् सर, हस् हस्।